मेक्सिको दक्षिणी राज्य गुएरेरोको सान मार्कोस नजिकै केन्द्रबिन्दु बनाएर जनवरी 2 शुक्रबार बिहान 6.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। स्थानीय समय अनुसार बिहान करिब 7:58 बजे गएको यो भूकम्पको धक्का राजधानी मेक्सिको सिटीसम्म कडा रूपमा महसुस गरिएको थियो। भूकम्प जाने समयमा राष्ट्रपति क्लाउडिया सेनबाउम नेसनल प्यालेसमा आफ्नो नयाँ वर्षको पहिलो नियमित पत्रकार सम्मेलन प्रेस ब्रिफिङलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। सोही समयमा अचानक भूकम्पको साइरन बज्न थाल्यो। भूकम्पको साइरन बज्ने बित्तिकै राष्ट्रपति सेनबाउमले अत्यन्तै संयमित र शान्त व्यवहार देखाउनुभयो। उहाँले भाषण रोकेर त्यहाँ उपस्थित पत्रकार र आफ्ना कर्मचारीहरूलाई नहर बढाउन र धैर्यपूर्वक बाहिर निस्कन आग्रह गर्नुभयो। उहाँ आफै पनि नआत्तिकन सुरक्षा प्रोटोकल पालना गर्दै भवनबाट सुरक्षित स्थानतर्फ जानुभयो।
Próxima semana, lunes o martes. Uy, está temblando. A ver, con tranquilidad. ¿Dónde está?
प्राप्त जानकारी अनुसार यस भूकम्पमा परी कम्तीमा 2 जनाको मृत्यु भएको छ र 17 जना घाइते भएका छन्। भूकम्पपछि 500 भन्दा बढी पराकम्पहरू आफ्टर शक्स रेकर्ड गरिएका छन्। केही स्थानमा घरहरू भत्किएका छन् भने कतिपय ठाउँमा सडकमा पहिरो गएको खबर छ। स्थिति केही सामान्य भएपछि राष्ट्रपति सेनबाउम पुनः पत्रकार सम्मेलनमा फर्कनुभयो र जनतालाई नआत्तिन तथा सुरक्षा सतर्कता अपनाउन अपील गर्नुभयो। उहाँले गुएरेरोका गभर्नरसँग सम्पर्क गरी उद्धार कार्यलाई तीव्रता दिन निर्देशन समेत दिनुभएको छ। मेक्सिकोमा भूकम्पको जोखिम सधैँ रहने हुनाले त्यहाँको पूर्व चेतावनी प्रणाली निकै प्रभावकारी मानिन्छ, जसका कारण समयमै साइरन बज्दा मानिसहरूलाई भवन खाली गर्न केही सेकेन्डको समय मिल्छ। मेक्सिकोकी राष्ट्रपतिले जसरी संयमित भएर साइरनको पालना गर्नुभयो, त्यसरी नै प्रविधि र नेतृत्वको सही तालमेल नेपालमा पनि हुन सके भविष्यमा आउने ठूला भूकम्पबाट हुने क्षति कम गर्न सकिन्छ।